नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले बच्चाहरूलाई स्कुलमा टिफिन पठाउनु पनि मिल्ने सुजीको हलुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। अब सुरुमा चाहिँ मैले प्यान बसाएको छु। प्यानमा चाहिँ यही कपले सुजी नापेको, यही कपले 3 कप पानी चाहिँ म तताउँदैछु। जुन भाँडाले तपाईहरू सुजी नाप्नुहुन्छ त्यही भाँडाले पानी राख्नुहोस्, ठिक्क हुन्छ। मैले 1 कप सुजी 3 कप पानी राखेको। अब चिनी राख्नुपर्छ। अब सुजीको हलुवा त गुलियै मिठो हुन्छ। मैले 1 कपै राखेको छु, थोरै अलिक कम राखेको छु 1 कपमा। अब हामीले यो पगाल्नु मात्रै पर्छ। केसर राखेको छु मैले थोरै। केसरले चाहिँ कलर पनि राम्रो आउँछ, स्वाद पनि बढाउँछ सुजीको। अब चिनी पगाल्ने मात्रै हो हामीले, यो धेरै बेर पकाउनु पर्दैन। चिनी पग्लेपछि चाहिँ हुन्छ। मैले अब उचालिसकेँ, अर्को ग्यासमा सानो पारेर बसाएको छु, चिनी पगाल्दैछु। यता कराई बसाइसकेको छु। कराईमा चाहिँ म घिउ लाउँदैछु ग्यास बालेर। घिउ 1 कप लिएको छु। अब बेसन 1 चम्चा राख्दैछु। अब बेसन राख्दाखेरि चाहिँ स्वाद पनि मिठो हुन्छ। बेसन राख्दा हलुवामा कलर पनि राम्रो आउँछ, बेसनले कलर राम्रो दिन्छ। अब एकछिन भुट्नुपर्छ बेसनलाई। अब सुजी राख्नुपर्छ हामीले। सुजी मैले चाहिँ त्यो रातो कपले 1 कप नापेरै राखेको। अब हामीले फ्राई गर्नुपर्छ मजाले सुजीलाई, ग्यासलाई चाहिँ मिडियम पारेर। हजुरहरूले सुजीमा चाहिँ बेसन लाएर खानुभएको छैन भने यसरी नै बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। मजाले फ्राई गर्नुपर्छ। ग्यासलाई चाहिँ हाई पार्नु हुँदैन, फेरि सुजी डढ्छ। ग्यासलाई मिडियम पारेरै हामीले भुट्नुपर्छ, कलर चेन्ज हुन्जेलसम्म। बदाम राखेको छु मैले मसिनो काटेको 1 चम्चा जति, काजु पनि 1 चम्चा मसिनो काटेको। अब एकछिन फ्राई गर्नुपर्छ। हेर्नुहोस् त कलर चेन्ज भइसकेको छ। अब अघि तताएको हामीले केसर, चिनी, पानी राख्नुपर्छ। राख्दाखेरि चाहिँ हामीले ग्यास बन्द गरेर राख्दै राम्रो हुन्छ, नभएदेखि यसरी उछिटिन्छ, पोल्छ। अब तातै छ पानी पनि, चिनी पानी पनि, यता सुजी पनि भुटेको तातो हुन्छ, त्यस कारणले पोल्न सक्छ। ग्यास बन्द गरेर अनि हामीले फेरि ग्यास बाल्नुपर्छ। पानी राखिसकेपछि हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। त्यसो गर्दा चाहिँ पोल्दैन हामीलाई। ग्यास बालेर अब चाहिँ हामीले पकाउनुपर्छ, पानी सुकाउनुपर्छ। सुकमेलको धुलो थोरै, सुकमेलको धुलो राख्दा नि बास्ना मिठो आउँछ। अब मजाले चलाउँदै पानी सुकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको ठिक्क पानी हुन्छ। त्यसो गर्दा चाहिँ नापेर हाल्दा। अब छोपेर चाहिँ हामीले 1 मिनट मात्रै पकाउनुपर्छ ग्यास लो पारेर। अब पाकी पनि सक्यो सुजीको हलुवा। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब म फेरि घिउ राख्दैछु 1 चम्चा, अघि उभारेको थिएँ त्यो घिउ राख्दैछु। सुजीको हलुवामा चाहिँ घिउ चिनी भएकै मिठो हुन्छ।
फेरि मजाले चलाउनु पर्छ घिउ लाएर पनि। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, नरम, खाँदाखेरि पनि असाध्यै मिठो भएको थियो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु सुजिको हलुवा। ल हेर्नुहोस् त कस्तो मजाको नरम भएको छ, खाँदाखेरि नि असाध्यै मिठो भएको थियो। हजुरहरू पनि यसरी नै बनाएर दिउँसो खाजा खानुहोला, मिठो हुन्छ। हजुरहरूलाई अब भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।